अब कति कुरा त नभने पनि निर्मलजीले बुझ्नुहुन्छ, किनभने उहाँलाई थाहा छ म कस्तो हो, कति माया गर्छु भनेर।
भाउजूको स्पेसल के रह्यो आज बर्थडेको बेलामा?
मैले 2:45 बजे विस गरेँ सबभन्दा पहिला।
होइन, बिहा गरेको पहिलो वर्ष तपाईँको 11:49 मा हो, त्यसपछि 12, 12:05, 12:10 हुँदै यो 60-70 वर्ष पुगेपछि भोलिपल्ट के ए हिजो थियो होइन भनेर 6, 6:30 बजीबाट अहिलेसम्म 200 कलभन्दा बढी कल आयो होला। त्यसपछिबाट देखा जतिलाई मलाई फेसबुकमा विस गर्नेलाई मैले आभार प्रकट पनि गरेको छु। अब
मेरो विचारमा उहाँसँग पहिलोचोटि आजभन्दा 20-22 वर्ष पहिले होला। अनि उहाँ यस्तै हुनुहुन्थ्यो, क्युट हुनुहुन्थ्यो, जसलाई म चाहिँ अत्यन्तै ट्रस्ट गर्छु, विश्वास गर्छु। त्यसमा 1 2 3 गर्दा निर्मलजी एक नम्बर पर्नुहुन्छ।
थ्रेट पनि छ।
होइन,
यो विषयमा चाहिँ हाम्रो
Thank you
wow, के हो यो? औ टी सर्ट।
thank you.
अब उहाँले हेरेर उहाँलाई अलि अफ कलर मनपर्ने।
Thank you.
www.majjakotv.com रमाइलो छ।
ल आउनुहोस् भने उहाँ पनि आउनु 5-2 मिनटमा।
मेरो मित्र अभिन्न मित्रलाई happy birthday, many many happy return of the day, God bless you.
Thank you sir, thank you, thank you, thank you sir,
भर्खर उहाँ चाहिँ 16 पुगेर 15 लाग्नुभयो।
thank you,
घट्दो उमेरमा, घट्दो उमेरमा।
बढ्दो। Thank you, thank you, नमस्ते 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 नमस्ते।
भाउजूलाई पनि welcome.
हजुर
नमस्ते, thank you.
हजुर भाइ, हजुर जेरी भाइ,
ए भाउजू नमस्ते।
Thank you भाइ, thank you भाइ, thank you भाइ,
ल बर्थडे भाइ बसौँ, आजको दिन उहाँको हो।
thank you, thank you, thank you भाइ।
भयो नि त क्वेसन बनाएर।
ए होइन, आजको हिरो उहाँ हो, बर्थडे बोय।
हजुर हजुर
Sweet 16.
को आउनु?
सर, के छ सर, कस्तो आइसक्नुभयो, कस्तो समय पऱ्यो, ल खुसी लाग्यो हजुर। आज एकदम अध्यक्षज्यूको हजुर
फरक बाटोमा।
ओ ठुलो आउँ आउँ, म यहीँ छु।
ओके, विकास
ल मित्र,
हजुर, thank you, thank you, thank you, thank you, thank you, thank you भाइ,
बोर्डका अध्यक्ष Keshav दाई पनि आउनुभएको छ अनि नरेन दाई पनि प्रवेश गर्नुभएको छ।
ल
thank you, thank you, thank you हजुर। बस।
स्वागत छ तपाईँलाई मेरो घरमा।
के छ ब्रदर? नानी के छ खबर?
सानो रहेछ, अनि यो ठुलो भएछ।
ए सर, नरेन सर, बस्नु।
यो दिन पनि आउँदो रहेछ होइन?
त्यही हो, तपाईँको बर्थडेमा पनि लाएको याद छ?
होइन,
तपाईँको बर्थडेमा क्या त अनुरागकोमा
रोहित भन्ने
हो।
दाइले कोन लगाइसक्नु भएको छ, पुरा क्याप लाउनु भएको छ नि।
अँ
भाउजू, मलाई त्यो चक्कु दिनु न।
नाइफ दियो।
ओके
के छ Happy birthday.
Thank you, thank you,
Happy birthday to you. Happy birthday to you.
thank you, thank you, thank you.
बाबा एकछिन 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 बाबा प्लिज।
हस् हस्, thank you, हस्।
ओके, यहाँ केक सङ्गीतामा गइसकेको छ।
बस्नु बस्नु।
मैले
केक सङ्गीतामा गइसकेपछि पहिलो केक निर्मल दाईको मामुलाई गएको छ।
सेकेन्ड केक चाहिँ अब म खुवाउँदैछु।
सानो सानो सानो।
ओके, रमेश दाई।
Thank you. मम्मीले खाइसक्यो।
यता भाउजूको तर्फबाट जाँदैछ केक निर्मल दाईलाई र अध्यक्षज्यू केशव दाईको तर्फबाट नि यहाँ, त्यसपछि नरेन दाईको
Thank you हजुर। यही सानो।
वास्तवमा यो सबै आज उहाँलाई खुवाउनु पर्ने हो नि त, उहाँको साइडको हो यो।
तर्फबाट पनि
ए
र यता किरण भाउजूले पनि अब यता
ल ल, यहाँबाट काटेर झ्याप्प खुवाइदिइहालौँ।
केक खुवाउनु भएको छ, सानो जमघट।
चम्चाले सजिलो भयो,
ओके,
thank you हजुर।
चम्चाले सजिलो हुन्छ। म ल्याउछु।
अब 1000 साल भन्न मिल्दैन, कमसेकम 90 सालसम्म जिउनु।
मम्मीलाई अब काटिदियो, काटिदियो सबैलाई।
होइन, 90 नै पुग्छ, त्यहाँदेखि बढी फेरि झ्याउ हुन्छ नि।
90सम्म ठिक।
उसैले स्याहार्नु पर्छ,
होइन, कसले स्याहार्ने निर्मलजीलाई बिचरा झ्याउ।
रमेश उप्रेतीले स्याहार्ने हो
बाबालाई म हल्लाइदिन्छु हजुर।
हजुर।
सर
आज चाहिँ हामी निर्मल दाईको घर आइपुगेका छौँ। निर्मल दाईको घरमा आउनु एउटा विशेष कारण छ, किनभनेदेखि सबैलाई माया गर्नुहुने, जति ज्यान दाईको ठुलो छ त्योभन्दा धेरै मन पनि ठुलो छ। निर्मल साँच्चीकै निर्मल मन भएको निर्मल दाईको आज जन्मदिन परेको छ र यो बर्थडे सेलिब्रेसन गर्दाखेरि ठ्याक्कै संयोगले आज रमेश दा अनि किरण भाउजू पनि आइपुग्नु भएको छ। दाई यहाँलाई स्वागत छ।
Thank you.
दाई के भन्नु चाहनुहुन्छ, सबैभन्दा नजिकको साथी दाई मित्र जे भन्नुभए पनि?
अब कति कुरा त नभने पनि निर्मलजीले बुझ्नुहुन्छ, किनभने उहाँलाई थाहा छ म कस्तो हो, कति माया गर्छु भनेर। शुभकामना बिहानै पनि दिएँ, अहिले पनि पुनः शुभकामना दिन चाहन्छु। सबभन्दा राम्रो उहाँको हेल्थ राम्रो होस् होइन, योभन्दा ठुलो त के नै टिप्स हुन्छ र।
ओके, यता भाउजू हुनुहुन्छ, किरण भाउजू के भन्नुहुन्छ? आज रियरली आज संयोगले भेट्न पाइयो होइन, त्यसपछि आज दाइ भाउजूलाई।
निर्मलजीलाई जन्मदिनको शुभकामना।
सिद्धि हो ती फुल स्टप हो।
यता चाहिँ मामु हुनुहुन्छ, निर्मल दाको मामु हुनुहुन्छ। मामुले चाहिँ बिहानै सबैभन्दा सुरुमा उठ्ने बित्तिकै बर्थडे विस गर्नुभयो कि राति 12 बजी नै विस गर्नुभयो कि के गर्नुभयो?
बिहान बिहान अब बिहान नै गरेँ मैले।
बिहान म उठेर आएपछि म मम्मी अलमोस्ट बेडमा बसिन्थ्यो, म उठेर बिहान जुम्मा जाने बेलामा आएर मम्मीलाई ढोगेर आशीर्वाद लिएँ।
दा हजुर जिममा जानुहुन्छ अझै पनि?
जुम्मा
जुम्मा। ओके, भाउजूको स्पेसल के रह्यो आज बर्थडेको बेलामा?
मैले 2:45 बजे विस गरेँ सबभन्दा पहिला।
2:45 बजे गरेँ।
यो त अब ढिलो ढिलो हुन लाग्यो होइन, सुरु सुरुमा चाहिँ 12 बजी नै उठ्नु विस हुने होला।
त्यही त होइन, बिहा गरेको पहिलो वर्ष तपाईँको 11:49 हो, त्यसपछि 12, 12:05, 12:10 हुँदै यो 60-70 वर्ष पुगेपछि भोलिपल्ट के ए हिजो थियो होइन भनेर।
निदा आइछ 12 बजे।
जे होस् रमाइलो भइरहेछ। अब यो बर्थडे चाहिँ सेलिब्रेसनमा अब यो अहिले हामी कुराकानी गर्दा चाहिँ मध्याह्न भइसक्यो, अपराह्न सुरु हुन लागिसक्यो। दाइ कतिहरू फोन कल्सहरू कतिको आइरहेछ?
म बिहान अलमोस्ट बिहान 6, 6:30 बजीबाट अहिलेसम्म 200 कलभन्दा बढी कल आयो होला। त्यसपछिबाट देखा जतिलाई मैले मलाई फेसबुकमा विस गर्नेलाई मैले आभार प्रकट पनि गरेको छु। अब बेलुका आज कति बेला आइन्छ, आज राति 12 बजीसम्म बसेर भए पनि सबैजनालाई म उहाँहरूले विस गर्नुभएकोलाई उहाँलाई त्यसको चाहिँ म रिप्लाई गर्छु। र पोहोर लास्ट इयर बर्थडेकै दिनमा फेसबुकमा लाइभ आएको थिएँ। अब आजकल त एक एक घन्टामा लाइभ आउँछन् फेसबुकमा होइन। मेरो चाहिँ ठ्याक्कै एक वर्ष भयो आज बेलुका लाइभमा देश विदेश सबैबाट विस गर्नेलाई चाहिँ लाइभबाट पनि म सामूहिक चाहिँ धन्यवाद व्यक्त गर्छु बेलुका।
रमेश दा, अब तपाईँले भेट्नु भएको पहिलोपटक भेट्दाखेरि निर्मल शर्मा कस्तो हुनुहुन्थ्यो दाइ? यो त सम्झना अलिकति सेयर गरिदिनु न आज जन्मदिन विशेष।
मेरो विचारमा उहाँसँग पहिलोचोटि आजभन्दा 20-22 वर्ष पहिले होला। अनि उहाँ यस्तै हुनुहुन्थ्यो, क्युट हुनुहुन्थ्यो। उहाँलाई चाहिँ म क्युट भन्न चाहन्छु। कति मान्छे मोटो भएपछि नराम्रो देखिन्छ, उहाँ चाहिँ मोटो जति मोटो उति क्युट देखिन्छ। त्यतिखेर पनि मैले उहाँलाई बहुत राम्रो देखाएको थिएँ। अनि असल ह्युमन बिङ सबभन्दा राम्रो चाहिँ जसरी निर्मल नाम छ उहाँको। अब उहाँलाई जन्म दिने मम्मी हुनुहुन्छ, उहाँलाई पुनः एकचोटि आभार व्यक्त गर्छु, किनभने यति राम्रो छोरा जन्माइदिनु भयो। राम्रो भनेको मनको राम्रो, सबलाई राम्रो सोच्ने असल व्यक्तित्व, शालीन। कहिले पनि रिसाएको मैले यत्रो 20 वर्षमा उहाँ रिसाएको मलाई थाहा भएन। अब हामीलाई त पटक पटक रिस उठ्छ नि, उहाँ चाहिँ रिसाएको पनि थाहा भएन। त्यस्तो रियर मान्छे हुन्छ, अनि उहाँ रियर मान्छेमा पर्नुहुन्छ कि यति शालीन व्यक्तित्व निर्मल शर्मा हो। अनि हाम्रो सम्बन्ध विगत 20 वर्षदेखि निरन्तर रूपमा चलिरहेछ।
यो हेर्दाखेरि चाहिँ अलिकति पारिवारिक पनि सम्बन्ध पनि देखिन्छ दाइ, अलिकति आउजाउ घरमा आउजाउ यो बढी चल्छ दाइ हजुर
मैले भनिहालेँ, इन्डस्ट्रीमा मेरो हुन त सबैसँग राम्रो छ, सबैसँग सबैलाई चिनेको छु, तर बहुत कम मान्छे हुनुहुन्छ जसलाई म चाहिँ अत्यन्तै ट्रस्ट गर्छु, विश्वास गर्छु। त्यसमा 1 2 3 गर्दा निर्मलजी एक नम्बर पर्नुहुन्छ।
है।
त्योभन्दा बढी शब्द मैले के भनौँ होइन। उहाँलाई म ट्रस्ट गर्छु अनि उहाँले पनि आजसम्म मेरो विश्वासलाई तोड्नु भएको छैन। जुन दिन विश्वास तोडिन्छ फेरि सम्बन्धै सिद्धिन्छ मेरो चाहिँ
थ्रेट पनि छ।
होइन
यो विषयमा चाहिँ हाम्रो निर्मल दा पनि एकदमै स्ट्रेट हुनुहुन्छ।
होइन, उहाँ पनि राम्रोसँग क्यारी गर्नुभएको छ, उहाँले मलाई बुझ्नुहुन्छ। नजिकबाट कम व्यक्तिले मलाई बुझ्नुहुन्छ, तीमध्ये निर्मल शर्मा हो जसले मलाई बुझ्नुहुन्छ कि रमेश उप्रेतीलाई यो चाहिँ मन पर्दैन भन्ने कुरो थाहा छ उहाँलाई, अनि त्यो उहाँले अहिलेसम्म मेन्टेन गर्नुभएको छ, त्यो नै खुसी लाग्छ मलाई।
दाइ कतिवटा सिनेमा मोर देन तपाईँहरू सँगसँगै काम गर्नुभयो?
होइन, सिनेमा त एउटा पनि हामीले एक्टिङ कुनै पनि फिल्ममा गरेको थिएन,
ल यो त दुःखद पक्ष भयो।
होइन, यस्तो हो,
त्यही ऐश्वर्या मात्र हो।
म सिनेमामा एकदमै धेरै काम गर्दा उहाँ होटल व्यवसायी हुनुहुन्थ्यो। यद्यपि उहाँले सिनेमा निर्माण गर्नुभएको थियो, उहाँले बार बार भन्नुहुन्छ मलाई मुर्गा बनाइयो भनेर, मैले धेरैचोटि सुनेको छु। तर उहाँको चाहिँ व्यवसायमा चाहिँ होटल व्यवसाय हो उहाँको, दरबार होटल भन्ने थियो। म चाहिँ सुटिङ नभएको बेलामा म्याक्सिमम् समय म उहाँसँग बिताउँथेँ। उहाँलाई अनि म अरू कहीँ जान्थेन, त्यो उहाँलाई थाहा थियो। म कहीँ जान्थेँ भने त्यो दरबार होटल कि सुटिङ कि त्यहीँ। अनि त्यो भएपछि हामी एकदमै नजिक भयौँ। अनि नजिक भनेको उहाँको व्यवहारले नजिक गराएको हो होइन। अनि काम गर्ने क्रममा चाहिँ अब त्यतिखेर उहाँले सिनेमा निर्माण गर्नुभएको थिएन, म कन्टिन्यू काम गर्दा निर्माण गर्नु भएन। त्यसपछि एउटा सिनेमा बनाउनु भएको थियो, के अरे त्यो बडीगार्ड होइन, के अरे अङ्गरक्षक, त्यही बनाउनु भएको थियो।
अङ्गरक्षक
त्यसमा चाहिँ अब स्टोरी अनुसार राजेश दाइले सुहाउने, मलाई सुहाउने थिएन। नसुहाएपछि मैले केही पनि भन्दैन। फेरि साथ यस्तो छ, व्यावसायिक त आफ्नो ठाउँमा छ, साथीभाइ आफ्नो ठाउँमा छ। यदि मलाई सुहाउँदैन भने मलाई लिउ पनि भन्नु हुँदैन नि त। तर म बिचमा ग्याप भएर चाहिँ अमेरिकाबाट फर्किसकेपछि उहाँले नै अफर गरिसकेपछि उहाँको फिल्म, उहाँले डाइरेक्सन गर्नुभएको फिल्म ब्रास्टेडबाट नै मैले फेरि पुनः इन्डस्ट्रीमा चाहिँ काम सुरु गरेको हो। त्यही हो।
ओके, अब यो तपाईँले भन्नुभयो दरबार मार्गमा दाईको उसमा जानुहुन्थ्यो भने भाउजूलाई थाहा छ दाई उतातिर जानुहुँदो रहेछ अरे?
उहाँहरूको हो भनिदिइहाल्छु, उहाँहरूको अफेयरको बेलाको डेटिङ पोइन्टै त्यही थियो।
ल आज पोल खुल्ने भयो।
उहाँहरूको डेटिङ पोइन्ट त्यही थियो।
त्यस्तो थिएन, एक दुईचोटि मात्रै हो, धेरैचोटि होइन।
जे होस् थियो,
मेरो बिचमा दुईचोटि गयो होला, धेरै भएदेखि एकचोटि दुईचोटि हो,
होइन अलि बढी थियो, अलि बढी थियो।
दुईचोटि होला।
भनेपछि अब यो जति खानपिन गर्ने अब यो हुन्छ नि कुनै माहौल जमघट भनेपछि त दुई परिवारहरू खानपिन गर्नलाई पनि यताउति गइरहनु छ।
गइरहन्छ। हाम्रो अलमोस्ट चाहिँ उहाँलाई मतलब अब यो हाम्रो फ्रेन्ड सर्कलमा पारिवारिक जमघट त अब अर्को भइहाल्यो, फ्रेन्ड सर्कलको जमघटमा चाहिँ हामी मोस्टली सँगै नै हुन्छौँ।
भाउजू अब यो सबैभन्दा मनपर्ने निर्मल दाईलाई मनपर्ने खाना चाहिँ के तपाईँकोमा गएपछि के बढी खान खोज्नुहुन्छ?
मकै नमान्छे फेरि त्यो
होइन
मकै भन्छु।
होइन,
के हो के दाइ?
करेला
भाउजूले बनाएको त्यो एउटा करेलाको अचार चाहिँ एकदमै मिठो हुन्छ। त्यो करेला चाहिँ एकदमै यति यतिको अचार खान्छु कि म, करेला मनपर्छ। मकै मकै
त्यो त मलाई पनि थाहा छ त्यो भने।
यतापट्टि भाउजूलाई सोधौँ, त्यसो भए रमेश दाई र किरण भाउजू यहाँ आउनु हुँदाखेरि चाहिँ बढी के खानु खोज्नुहुन्छ?
उहाँहरूलाई खाना त्यस्तो धेरै ऊ छैन उहाँहरूलाई होइन, ठिकै सबै जे खानुहुन्छ थोरै खानुहुन्छ। रमेशजी चाहिँ एकदम थोरै खानुहुन्छ, भाउजू पनि थोरै खानुहुन्छ, तर एकदम थोरै खानुहुन्छ,
म त खान्छु।
राज त्यही भएर त यो 40को दशक कर्ता पनि त्यही भएर मेन्टेन हुनु राज।
सबै कुरा खानुहुन्छ उहाँहरू। हजुर।
ओके, अब यहाँ आमालाई सोधौँ, के अरे अब निर्मल दाईले धेरै अन्तर्वार्तामा भनिसक्नु भएको छ एकदमै इनोसेन्ट, म एकदमै चकचके थिइनँ, म ज्ञानी बच्चा थिएँ भन्नुहुन्छ। झुट बोल्नु भएको कि साँच्चै बोल्नु भएको? तपाईँले कतिको हैरानी खेप्नु भएको छ?
सच्च बोलेको छ, ज्ञानी थियो, झुट बोल्दैन थियो, भने मान्ने थियो, सच्चा कुरा गरे हो।
Ram is good boy.
हजुरले कुनै दिन पनि चकचक गर्यो अथवा दुःख दियो भनेर कुनै दिन पनि हिर्काउनु भएको छ? एक थप्पड हिर्काउनु भएको छ?
कुरा मैले यो आजसम्म मैले त्यसरी एक थप्पड लगाएको छैन, मैले छैन।
ओके भाउजू, अब यो बढी चाहिँ अब जीवन साथी भइसकेपछि अलिकति बढी धेरै कुरा थाहा हुन्छ, इन्टरनल कुराहरू। दाइले अब दाइ त अब एकदमै गुड हुनुहुन्छ बाहिर, तपाईँलाई चाहिँ एउटा एज अ श्रीमती कुनै दिन दाइले एकदमै तङ गर्नुभएको, कुनै दिन एकदमै रिस उठाउनु भएको, टेम्पर हाई बनाउनु भएको कुनै समय छ?
उहाँ कहिलेकाहीँ चाहिँ हुन्छ नि कामको धेरै प्रेसर भएको बेलामा चाहिँ अलिकति कहिलेकाहीँ लाउड भोइस हुन्छ, तर त्यस्तो भनेर नेगेटिभली एउटा पनि कुरा गर्छिनँ। ल भोइस चाहिँ लाउड हुनसक्छ उहाँको, तर नेगेटिभ कुरा अहिलेसम्म छैन, थाहा छैन मलाई।
पछि
बच्चे बच्चे
पास।
एकदम मेमोरेबल बर्थडे कुन हो तपाईँको?
मेरो बर्थडे मेमोरेबल बर्थडे भनेको तितो सत्यको सुटिङ भइरहेको थियो, एकछिन ब्रेक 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 भनेर टक्क केक निकालेर ट्याक्क चाहिँ दिव्याजीले चाहिँ केक निकाल्नुभयो। त्यो चाहिँ 10-12 वर्ष अगाडि। अहिलेको चाहिँ यो नूतन स्टुडियो, अहिलेको चाहिँ हाम्रो रमाइलो टिभीको अफिस त्यहाँनिर नूतन स्टुडियो थियो फिल्मको, 10-12 वर्ष अगाडि। एकछिन ब्रेक अब म त के ब्रेक भयो भन्ठाने होइन, पछि केक निकालेर ठ्याक्क केक काट्नुभयो। त्यो चाहिँ एकछिन भनेको झन्डै 1-1.5 घन्टै त्यो बित्यो हावा गर्दा गर्दै। त्यो एउटा चाहिँ एकदम सम्झनायोग्य बर्थडे थियो, सम्झनायोग्य बर्थडे थियो, सरप्राइज बर्थडे थियो।
ओके, भाउजूले अहिलेसम्म दिनुभएको सबैभन्दा बर्थडेमा दिनुभएको सबैभन्दा ठुलो गिफ्ट?
भनेपछि गिफ्टै दिनुभएको छैन, यत्रो सोचेर पनि हुन्छ।
आज पनि दिएको छैन मैले, आजसम्म अहिले पनि दिएको छैन मैले।
मेरो चाहिँ बर्थडे गिफ्टमा चाहिँ मेरो जहिले पनि मेरो एउटै भनाइ के छ भने अब उसको बर्थडेमा या मेरो बर्थडेमा, बाबुहरूको बर्थडेमा मैले आफैले किनेर ल्याएर दिँदाखेरि कलर मन पर्दैन, साइज फिट हुँदैन होइन, अनि विभिन्न चिजहरू हुन्छ कि।
हाम्रो
अनि बर्थडेको दिन चाहिँ उसलाई ल हिँड भनेर लगेर उसको चोइसको चिज किनाइदिनलाई, उसले छानेको चिज किनोस् भन्ने मेरो पहिलो प्रायोरिटी हो कि। म आफूले किनेर ल्याएर ठ्याक्क दिने भन्ने चाहिँ दिएछ, उसले नदिए होइन, टन्नै दिएको छ।
होइन है, मैले गिफ्ट दिएको छु धेरैचोटि।
उसले ल्याएको गिफ्टहरू चाहिँ धेरै छ। यो गिफ्ट भएन, म चाहिँ गिफ्ट चाहिँ अब मैले तपाईँले ल्याएर कुनै दिएको गिफ्ट साइज फिट नहुन सक्छ, कलर त उसलाई नमिल्न सक्छ नि त। म मेरो चोइसको ल्याउँछु होइन, कसैले पनि कसैलाई गिफ्ट दिँदाखेरि चाहिँ उसलाई नै रोज्न दियो भनेदेखि बेटर भन्ने मेरो सोच हो।
होइन होइन, म भनिदिन्छु, मैले अहिलेसम्मको जतिवटा उहाँले सर्ट लगाइसिन्छ त्यो सबै मैले नै गिफ्ट दिएको हो उहाँलाई।
ल भाउजूलाई उकुस मुकुस भइसक्यो।
सबभन्दा बेस्ट के मैले, किनभने चुज गर्ने अरू कुरा चुज गर्नै सक्दिनँ उहाँको लागि, त्यो मात्रै हो सर्ट, सर्ट मात्रै हुन्छ।
सर्ट मात्रै, सर्ट चाहिँ ठ्याक्कै थाहा साइज थाहा पाइहाल्नुहुन्छ। नमिता, हजुरले अलिक गिफ्ट के दिनुभएको छ दाइलाई? के गिफ्ट ल्याउनु भएको छ कि?
पहिलोचोटि आज उहाँको जन्मदिनमा हामी यत्रो वर्षमा फर्स्ट टाइम हामी चाहिँ यहाँ आएको। अब यो गिफ्ट चाहिँ मैले खाता उडाइदिएँ अनि एउटा ब्यागमा छ, त्यो नखोल्नु मिडियामा सरप्राइज होइन, त्यो नखोल्नु।
सरप्राइज। त्यो ब्याग ल्याउनु न, ब्याग कता भयो? त्यो ब्याग चाहिँ देखाउनु न, ब्याग देखाउनु त रमेश दाले।
अनि अहिले त्यो सरप्राइज भनेको तपाईँहरूले उदाङ्ग पार्न लाग्नुभयो यार।
होइन, यो ब्याग मात्रै देखाउने हो यसमा, किनभने हामी आउनुभन्दा अगाडि नै रमेश दा आउने कुरा भइसकेको रहेछ होइन। अनि ठ्याक्कै अनि हामीले पनि कल गऱ्यौँ, दा हजुर आउनुपर्छ भनेपछि अनि दा आउनु भएको हो होइन।
हजुर
यस कारणले पनि यहाँ गिफ्ट छ, दाइको विशेष गिफ्ट छ, यो नदेखाउँ कि नदेखाउँ?
ल नदेखाउँ, देखाए पनि हुन्छ। अब तपाईँले मिडियामा खोलिदिइहाल्नुभयो। ल
Thank you sir,
अब
वाउ, के हो यो? हौ T shirt.
thank you sir, thank you,
उहाँले हेरेर उहाँलाई अलि अफ कलर मनपर्ने
thank you sir, thank you भाउजू।
यो कसको चोइस नि? दाइ कति वर्ष पुग्नुभयो दाइ?
म 48 वर्ष भएँ, 48।
48 वर्ष हुनुभयो।
हजुर।
दाइको एउटा किस्सा पनि छ, दाइलाई एउटा सिनेमामा चाहिँ हिरो खेल्नु परेको थियो होइन। त्यो हिरो खेलिसकेपछि होइन यो फिल्ममा चाहिँ एउटा गीतमा नाच्नु पनि पर्छ भनेर दाइले नाच्ने पनि भयो। पैसा लिनुपर्छ, त्यो पैसा नदिनुहोस्, म त्यो हिरो त्यसमा नाच्छु।
5000 छोडेको, 5000 चाहिँ 5000 पैसा चाहिँ डिस्काउन्ट दिएको कि त्यो होइन। गीत, त्यो गीतमा चाहिँ लुगा चाहिँ मेरो टाइपले लिन्छु। गोविन्दले चाहिँ स्लो मोसनमा सेतो प्यान्ट सेतो
दाइ हजुरलाई थाहा छ यो किस्सा?
थाहा छैन, आज सुन्दैछु।
इज्जत भन्ने फिल्म थियो, भिडियो फिल्म हो त्यो, भृकुटी मण्डपमा देखाएको थियो। अनि गोविन्दा चाहिँ सेतो प्यान्ट सेतो सर्ट सेतो जुत्ता लगाएर हातमा चाहिँ रेड रोज लिएर स्लो मोसन होइन, अब पछि थाहा भयो त्यो हाई स्पिड रहेछ होइन, स्लो मोसनमा दौडेर केटीलाई टक्क लिएपछि केटीलाई टक्क बोकेर बिस्तारै स्लो मोसनमा घुमेको त्यो सिन देखेर म सेतो लुगा लाउँछु भने सेतो लुगा बनाएर असनमा सेतो लुगा बनाएर 5000 रुपियाँ दाम पैसा म लिन्न भनेर 5000 घुस दिएर गीतमा स्लो मोसन राख्न लागेको। अनि
त्यसपछि उहाँले फिल्म हेरेपछि उहाँले जिन्दगी हिरो बनिदिनु भन्नु पऱ्यो।
त्यसपछि के भन्यो नि, त्यसपछि के भयो भने चाहिँ केटी छ अनि कोरियोग्राफर थियो, कोरियोग्राफरले चाहिँ ल केटीलाई हात दिनुहोस् भने चाहिँ हात त रिदमिक दिनुपर्ने, हात ठ्याक्क के, अब यता हेर्नुहोस् ट्याङ रोबोट जस्तो के, रिदमिक हेर्नुपर्ने एकदम रोमान्टिक, त्यो के पनि छैन, ट्याक ट्याक केटी टक्क लियो टक्क तान्यो। अनि पछि त्यसलाई मैले हेर्दाखेरि पुरै रोबोट लाग्यो कि म कुनै पनि एङ्गलबाट लुगा राम्रो लाग्छ, अनुहार पनि ठिकठाकै देखाएको छ, हाउभाउ चाहिँ पुरै रोबोटै छ कि त्यो यहाँ जोयस्टिकले मलाई चलाइरहेको जस्तो लाग्यो मलाई। त्यसपछिबाट अनि मैले अघि भनिहालेँ, त्यो बेलामा त्यो ऐना मैले आफ्नो अनुहार ऐनामा नहेरे भए म सायद 17-18 वर्ष नै अगाडि म चाहिँ भूतपूर्व कलाकार भइसक्थेँ। आज ऐना बेलामा हेरे हुनाले अब चाहिँ अर्को धेरै वर्षसम्म चाहिँ कलाकारिता गरिरहन्छु।
दाइ यसमा हजुर केही प्रतिक्रिया छ?
नो कमेन्ट्स। म पहिले थाहा छ त्यो, उहाँकै मुखबाट सुनाउनलाई मैले थाहा छैन भनेको।
ओके भाउजू, दाइको कुनै मुभी अथवा कुनै सिरियलहरू हेरेर कमेन्ट गर्नुभएको छ तपाईँले, यहाँ चाहिँ हजुरलाई सुहाएन भनेर?
एभ्री टाइम कमेन्ट हुन्छ मेरो, म एभ्री टाइम गर्छु दाइ कमेन्ट।
उसले भनिरहेको हुन्छ, मलाई सिकाइरहेको हुन्छ, यसो गरे भए हुन्थ्यो, यसो गरे भए हुन्थ्यो भनेर। कहिलेकाहीँ मोस्टली राई चाहिँ उसले ठिक कुरा गरेर हुन्छ, कहिलेकाहीँ कहिले उसले नबुझेको चिज पनि हुन्छ नि त, त्यहाँ म उसलाई बुझाउनु पनि खोज्छु, तर मोस्टली भनेर
म यो फिल्डको पढिनँ अलिकति भन्नुपर्दा।
त्यति बेला त डिस्कस अलिक ज्यादा लाउडै हुन्छ कि। आमा हजुरलाई चाहिँ दाइले गर्नुभएको कुनै कुनै कलाकारिताको कुनै एउटा हेर्नुभएको कुनै एकदमै सम्झनामा रहेको कुनै थाहा छ हजुर?
अब सम्झना त पहिला पहिलाको त त्यति याद, अब अहिले सम्झना छ, राहुलले राम्रो गर्छ, एक्टिङ राम्रो, आफूलाई राम्रो लाग्छ, अरूले जे सोचे पनि त्यही हो।
हजुर चाहिँ यो भएन बाबु भनेर भन्नुभएको छ हजुरले?
त्यो छैन, मैले भन्नुपर्ने परेको छैन।
मलाई चाहिँ त्यो नेपाल भन्ने फिल्ममा चाहिँ सृजना बस्नेतले मलाई 3टा 4वटा गोली हानेपछि मेरो मुखबाट यहाँबाट गोली नै गोली लाग्छ। त्यो बेलामा चाहिँ मम्मीलाई चाहिँ त्यो चाहिँ राम्रो लागेको थिएन, आफ्नो छोरालाई कसैले गोली हाने, सृजना बस्नेतले गोली हानेर मारे,
एउटा सुरु सिरियलमा चाहिँ थियो नि एउटा ऊ के अरे सुभद्राजीले चाहिँ थप्पड हाने त्यो एकदम नराम्रो वचन बोलेको, त्यो चाहिँ मन दुखेको छ।
थप्पड हान्यो। अँ अँ त्यो बेलामा चाहिँ म त असाध्यै तथानामा गाली गरेँ कि ओ त्यो चाहिँ मम्मीलाई
आमा भन्ने सिरियल थियो, त्यसमा ऊ अलि केटीलाई लगाइदिएको, उसले चाहिँ एकदम नराम्रो शब्द मलाई लाग्यो क्या, त्यो चाहिँ
त्यही त्यो जमिनदारको छोरा सब चिज मेरो भन्ने टाइपको। अनि त्यहाँ चाहिँ त्यो सुभद्रा दिदीले चाहिँ मलाई बेला बेलामा आएर सुभद्रा दिदीले मलाई भेट्ने, सुभद्रा चाहिँ मलाई चाहिँ असाध्यै नमिठो गाली कि त्यो बेलामा त्यस्तै चल्थ्यो नि त होइन, तेरो चाहिँ मर्ने बेलामा तेरो हरियो बाँस, तेरो के के त यस्तो जन्म तँलाई जन्माउने कपुत छोरा दुनियाँ चिज भनेको छ कि। अब आमालाई त्यो चिज त्यहाँ एउटा आमालाई त्यो लागि नै हाल्छ।
त्यति बेला मम्मीलाई फिल भएको
त्यो बेलाको पिटाइ पनि बडो बडो इन्ट्रेस्टिङ छ होइन क्या होइन?
अँ छ छ एकदम इन्ट्रेस्टिङ।
त्यो बेलामा त्यो सिन हेर्नलाई आउने, सुटिङ हेर्न आउने
त्यही हो, म त्यो भर्खर त्यो रोबोट ताकाकै हो त्यो होइन, म रोबोटै थिएँ त्यो बेलामा।
के हो, नमिठो वचन चाहिँ बोले हो, नराम्रो वचन चाहिँ बोले हो।
सुभद्रा दिदीले मलाई थप्पड हान्नुपर्ने थियो, जीवनमा पहिलो टेक हो त्यो मेरो सिरियलको चाहिँ। अनि डाँडाभरि सुटिङ हेर्ने मान्छे थियो। अब त्यो बेलामा चाहिँ सुटिङ भनेपछि पुरै डाँडै उल्टेर आउने बेला थियो नि त 23 वर्ष अगाडि। अनि त्यो थप्पड हान्दाखेरि मेरो अनुहारमा चाहिँ दुखेको पीडाको एक्सप्रेसन चाहिने थियो होइन, त्यो मलाई थाहा थिएन। थप्पड हान्न साथ डायलग थियो, मैले तपाईँलाई जानेको छु पक्नुहोस् भन्ने थियो जमिनदारको छोरो। अनि थप्पड ठ्याक्क हान्यो, मुखमा के हानेकै छैन जस्तो गरेर थप्पड टडाङ्ग हान्यो, उसले छुवा हुँदैन, मैले तपाईँलाई जानेको छु पुग्छ। त्यो पीडासहितको डायलग बोल्नु पर्ने थियो। धेरै टेक खाएँ, प्रत्येक टेक भएन कट गर्थ्यो, अनि डाँडाभरि मान्छे हाँस्थ्यो। म त्यसै नर्भस भइसकेको थिएँ कि, धेरै नर्भस भएँ। अनि डाइरेक्टर पुकार भट्टराईले कुनामा लगेर सुभद्राले दिदी फिलै आएन, बेसकन जमाएर साँच्चीकै हानिदिनु भन्यो। बेसकन हानेपछि त्यो दुखिया पनि भयो, पीडा पनि आयो, साँच्चीकै दुखेर यसो गरेको थिएँ। उताबाट डायलग डायलग भनेर कराएपछि तपाईँलाई मैले जानेको छु भने त्यो टेक ओके भयो होइन। अनि त्यो चाहिँ कस्तो भने त्यो एक्टिङ गर्ने नआएर डड्याममा हान्यो, अनुहारमा कि फ्ल्याटै हान्यो भने हो कि नहाने नहाने हो, त्यही अनुहार एउटै के तपाईँको
पछि गालामा।
पाँचवटा औँलाको डाम थियो, पाँचवटा औँलाको ठ्याक्कै सुभद्रा अधिकारी दिदीको।
ओके, जे होस् अहिले यो यत्रो लामो यात्रा भइसकेको छ, लगभग लगभग 2 दशक कटिसक्यो, 3 दशकको हुन लाग्यो दाइ, 23 वर्ष भइसक्यो कलाकारितामा यात्रामा भएको।
23 वर्ष भयो।
र तपाईँलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना, धेरै शुभेच्छाहरू आइसकेको छ। विशेष गरी रमेश दा अनि किरण भाउजूको उपस्थिति नै हाम्रो लागि विशेष पनि भएको छ होइन?
Thank you.
दाइ अन्त्यमा केही भन्नुहुन्छ?
अब त्यही हो, अब यसै गरी सधैँ जसरी आज हेल्दी हुनुहुन्छ यसै गरी आजीवन हेल्दी जिन्दगी बिताउनु होला होइन। हाम्रो मित्रता सधैँ कायमै छ, त्यही नै भन्न चाहन्छु। अब हेल्थभन्दा ठुलो के नै छ र।
ओके, आमाको आशीर्वाद,
मेरो आशीर्वाद सदा, म आफू छौन्जेल सदा आशीर्वाद छ मेरो। त्यही।
भाउजूको साथ, अब के हुन्छ
गिफ्ट चाहिँ भरे बेलुका किनिदिन्छु,
अहिले उधार हो?
अहिले उधारो छ। अनि त्यसपछि उहाँलाई जहिले पनि गुड विशेष त मेरो तर्फबाट सधैँ
एक प्लेट मोमो पनि ल्याइदिनु होला भाउजू।
ओ विशेष दाइको मोमो हो फेभरेट।
मोमो मनपर्छ।
एकदमै मोमो आज घरमा बनाउने प्लान पनि थियो, तर अलिकति सिचुएसन मिलेन आज।
आज भ्याइ नै भ्याइ भयो आज।
ओके, यता किरण भाउजूको तर्फबाट चाहिँ मेरो पनि शुभकामना छ भनिसक्नु भएको छ। भाउजू लजाइसक्नु भएको छ, किनभने मिडियामा हतपत आउनुहुन्न। र दाइ अन्त्यमा केही भन्नुहुन्छ? रमेश दा अनि केशव दाई, हाम्रो नरेन दाई लगायत सबैजना तपाईँका शुभचिन्तकहरूलाई।
सम्पूर्ण चाहिँ मलाई निर्मल शर्मा भनेर चिन्नुहुने सम्पूर्ण आदरणीय श्रोता दर्शकवृन्दलाई चाहिँ हार्दिक हार्दिक नमस्कार, धन्यवाद व्यक्त गर्न चाहन्छु। यो जन्मदिन ले मेरोमा अझ बढी चाहिँ एउटा सकारात्मक सोच्ने र राम्रो काम गर्ने एउटा ऊर्जा मिलोस् र यहाँहरूको समीपमा आएर यहाँहरूको चाहिँ टेलिभिजनको पर्दामा, यहाँहरूको युट्युबमा राम्रा कामहरू, राम्रा चिजहरू लिएर आउन सकौँ र यहाँहरूको जीवन सुखमय होस् र हामी नेपालीहरू नेपाली भएर बाँच्न पाउने अधिकार सुनिश्चित होस्। जय देश, जय राष्ट्र। नमस्कार।
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।